दैनिक जीवनबाट सिकाइ, अमेरिकी र नेपाली संस्कृतिको सन्तुलन। नमस्कार सबैलाई। आज म एउटा यस्तो विषयमा कुरा गर्न चाहन्छु जुन हामीले हरेक दिन अनुभव गर्छौँ, संस्कृति। किताबमा होइन, इतिहासमा होइन, तर हाम्रो दैनिक जीवनमा हामी कसरी बोल्छौँ, कसरी खान्छौँ, कसरी अरूसँग व्यवहार गर्छौँ र कसरी निर्णय लिन्छौँ। आज हामी अमेरिकी र नेपाली दुई संस्कृतिबारे कुरा गर्नेछौँ र अझ महत्त्वपूर्ण कुरा, यी दुईबाट हामी कसरी राम्रो कुरा सिक्न सक्छौँ। सबैभन्दा पहिले बिहानबाट सुरु गरौँ। अमेरिकामा बिहान धेरै छिटो छरितो हुन्छ। मानिसहरू उठ्छन्, कफी लिन्छन्, छिटो नास्ता गर्छन् र काममा जान्छन्। समयको योजना हुन्छ, हरेक मिनेट महत्त्वपूर्ण हुन्छ। नेपालमा भने बिहान अलि फरक हुन्छ। चियासँगै परिवारसँग बस्ने, कुरा गर्ने, अलि शान्त र सम्बन्धमा केन्द्रित। हामीले के सिक्न सक्छौँ? अमेरिकाबाट हामी सिक्छौँ अनुशासन र समय व्यवस्थापन। नेपालबाट हामी सिक्छौँ सम्बन्ध र उपस्थितिको महत्त्व। यदि हामीले दुवै अपनायौँ भने व्यवस्थित पनि हुने र परिवारसँग जोडिने, हाम्रो दिन अझ राम्रो हुन सक्छ। अब सञ्चार, कम्युनिकेसनको कुरा गरौँ। अमेरिकामा मानिसहरू सिधा बोल्छन्, असहमतिमा पनि स्पष्ट रूपमा भन्छन्। नेपालमा मानिसहरू अलि घुमाएर बोल्छन् ताकि कसैको भावनामा चोट नपुगोस्। सम्मान र सद्भाव धेरै महत्त्वपूर्ण हुन्छ। त्यसो भए कुन राम्रो? दुवै राम्रा छन्। हामी अमेरिकी जस्तो स्पष्ट र इमान्दार हुन सक्छौँ र नेपाली जस्तो नम्र र सम्मानजनक पनि, किनभने सत्य भन्नु मात्र पर्याप्त हुँदैन, कसरी भनिन्छ त्यो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब काम र सफलताको कुरा गरौँ। अमेरिकामा सफलता प्राय व्यक्तिगत हुन्छ। मानिसहरूलाई आफ्नो सपना पछ्याउन प्रेरित गरिन्छ। नेपालमा सफलता परिवारसँग जोडिएको हुन्छ। निर्णयहरूमा परिवारको ठुलो भूमिका हुन्छ। हामीले के सिक्ने? महत्वाकांक्षी बन्ने, तर साथ दिने मानिसहरू नबिर्सिने। आफ्नो लक्ष्य पछ्याउने, तर आफ्नो जरा नबिर्सिने, किनकि सफलता बाँड्दा अझ राम्रो लाग्छ। अब समय र सम्बन्धको कुरा गरौँ। अमेरिकामा समयमै पुग्नु सम्मानको चिन्ह हो, तालिका महत्त्वपूर्ण हुन्छ। नेपालमा मानिसहरूसँग बिताएको समय, साँचो रूपमा उपस्थित हुनु अझ महत्त्वपूर्ण हुन्छ। हामी के गर्न सक्छौँ? समयको सम्मान गर्ने, तर सम्बन्धलाई हतार नगर्ने, किनकि जीवनको अन्त्यमा हामी समय होइन, मानिसहरू सम्झन्छौँ। अन्त्यमा पहिचान, आइडेन्टिटीको कुरा गरौँ। अमेरिकी संस्कृति भन्छ आफै बन्नुहोस्। नेपाली संस्कृति भन्छ आफ्नो जरा सम्झनुहोस्। तर सायद सबैभन्दा राम्रो उत्तर हो दुवै गर्नुहोस्। आफूमा विश्वास राख्ने र आफ्नो मूल्यमा अडिग रहने। निष्कर्षमा हामीले एउटा मात्र संस्कृति रोज्नु पर्दैन। यसरी पनि त हुन सक्छौँ। एक नम्बरमा स्वतन्त्र तर एक्लो होइन, इमान्दार तर नम्र, महत्वाकांक्षी तर कृतज्ञ, व्यवस्थित तर मानवीय। अब हामी दुवै संस्कृतिबाट राम्रो कुरा लिन्छौँ। हामी आफ्नो पहिचान गुमाउँदैनौँ, हामी अझ बलियो बन्छौँ। धन्यवाद।
तपाईलाई अझै यस्ता भिडियोहरू हेर्न मन छ, यस्ता कुराहरू सुन्न मनपर्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।